गएको 4 महिना निर्वाचनको तयारीको सिलसिलामा हिसाबले हेर्ने हो भनेदेखि व्यर्थ खेर गएका छन्। न कुनै नयाँ कानुन पारित भएको छ, स्थानीय तहको पुनर्संरचना सकिने सकिने बेलामा सरकारले मापदण्ड परिवर्तन गरिदिया हुनाले झन बढी त्यसले जटिलता सृजना गरेको छ र पुनर्संरचनाको काम समेत पनि सकिएको छैन। यस हिसाबले चैतमा गर्ने भनेको स्थानीय तहको निर्वाचन एउटा अन्यलमा परेको अवस्था छ र चैतमा स्थानीय तहको निर्वाचन हुन नसक्ने हो भने त्यसले प्रदेशको निर्वाचन प्रभावित हुने, त्यसले प्रतिनिधि सभाको निर्वाचन प्रभावित हुने र मुलुक चाहिँ निर्वाचनविहीन एउटा राजनीतिक रिक्ततातिर जाने जोखिम चाहिँ बढ्दै गइरहेको छ। सरकार निर्वाचनको तयारीतिर होइन, एकपछि अर्को अनपेक्षित समस्याहरू सृजना गर्ने, नदुखेको टाउको डोरी लगाएर दुखाउने भने जस्तो त्यो क्रियाकलापमा लागिरहेको अवस्था छ। निर्वाचनको तयारीको सिलसिलामा भइरहेका ढिलाइहरूप्रति हाम्रो पार्टी असाध्यै गम्भीर छ। यो खालि निर्वाचनको ढिलाइ मात्रै होइन, यो चाहिँ संविधानको कार्यान्वयनमा प्रतिकूलता उत्पन्न हुँदै गरेको अवस्था हो, जसप्रति हामीले निरन्तर सदनबाट, बाहिरबाट, सर्वदलीय बैठकहरूमा, प्रधानमन्त्रीसँगको भेटघाटमा चाहिँ निरन्तर दबाव सृजना गरिरहेका छौँ। अब छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गर्नको निम्ति र 74 माघभित्र 3 तहको निर्वाचन हुने कुराको प्रत्याभूति गर्नको निम्ति हामी सरकारसँग माग गर्न चाहन्छौँ। त्यो गरेन भनेदेखि यो सरकार वास्तवमा संविधान कार्यान्वयन होइन, संविधानलाई असफल बनाउन लागिरहेको छ भन्ने कुरा त्यो चाहिँ आशंका प्रमाणित हुनेछ। दोस्रो, यसै सिलसिलामा संविधान संशोधनका चर्चाहरू विगत केही दिनदेखि निकै चर्को गरी आइरहेका छन्। हामीले बारम्बार भन्दै आएका छौँ, सिद्धान्ततः संविधान संशोधन हुन सक्ने एउटा गतिशील दस्तावेज हो। जनताको चाहना, समयको माग र आवश्यकता, औचित्य र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधन गर्न सकिन्छ। विगतमा संविधान संशोधन भइ पनि सकेको छ। तर आज जे विषयमा संविधान संशोधन गर्ने भनेर बाहिर चर्चाहरूमा ल्याइएको छ, ती देश र जनताको दीर्घकालीन हितप्रति गम्भीर रूपले आघात पार्ने खालका विषयहरू छन्। यद्यपि सरकारले अहिलेसम्म औपचारिक रूपमा संशोधनको मस्यौदा हामीसँग प्रस्तुत गरिसकेका छैन। त्यसो भएको हुनाले सरकारले के संशोधन गर्न चाहेको हो, त्यसमा नेकपा एमालेको कस्तो खालको साथ सहयोग चाहेको हो, त्यो कुरा अहिलेसम्म प्रश्न हुन सकेका स्थिति छैन। तर बाहिर आएका विभिन्न बेलामा चाहिँ मस्यौदा भनेर सार्वजनिक भएका दस्तावेजलाई आधार बनाएर हेर्ने हो भनेदेखि देश र संविधान संशोधनको नाउँमा देश र जनताका विरुद्ध गम्भीर घात हुँदै गरेको कुरा हामीले चाहिँ अनुभूत गरिरहेका छौँ। जस्तो अङ्गीकृत नागरिकहरूलाई अहिले 9वटा पदमा जानको निम्ति संविधानले बन्देज गरेको छ। ती पदहरू वंशजका आधारमा नागरिकता प्राप्त व्यक्तिहरूको निम्ति मात्रै सुरक्षित गरिएको अवस्था छ। अहिले संविधान संशोधनको नाउँमा अङ्गीकृत नागरिकहरूलाई पनि राष्ट्र प्रमुख, सरकार प्रमुख, न्यायालय प्रमुख बनाउने हिसाबले जुन ढङ्गका गतिविधिहरू हुन खोजिरहेका छन् पर्दा पछाडि, ती नेपालमा नेपालीहरूलाई नै अल्पसङ्ख्यामा पार्ने, वास्तविक नागरिकहरूलाई उनीहरूका प्राप्त अधिकारहरूबाट वञ्चित गर्ने र विदेशी शक्तिहरूलाई रिझाउने षड्यन्त्र मात्रै। त्यो कुरामा नेकपा एमाले किमार्थ पनि साथ दिन, सहयोग गर्न सक्दैन। साथ र सहयोग दिन नसक्ने मात्रै होइन, त्यस्ता चाहिँ घातक कुराहरूलाई हामी सफल हुनु पनि दिँदैनौँ। किनभने यदि तराईवासी नागरिकहरूकै कुरा गर्ने हो भने पनि तराईका अत्यधिक धेरै नागरिकहरू त्यहाँका भूमिपुत्रहरू हुन्। युगौँदेखि उनीहरूले त्यो भूमि गुल्जार गर्दै आएका छन्। हिजोको जनकपुर सभ्यता, हिजोको भनौँ शाक्य सभ्यता, गौतम बुद्ध रहेको चाहिँ लुम्बिनी कपिलवस्तुको सभ्यता, त्यसलाई निर्माण गर्दै हजारौँ वर्षदेखि तराईलाई गुल्जार गर्ने त्यहाँका भूमिपुत्रहरूको अधिकार खोसिने अनि हिजो विदेशमा जन्मेर आज नेपालमा आएर नागरिकता पाए बापत अनि फटाफट उनले राज्यका प्रमुख अङ्गहरूमा चाहिँ जान पाउने भन्ने कुरा किमार्थ हुन सक्दैन। त्यो तराईवासी वास्तविक नागरिकहरूप्रति नै, उनीहरूका अधिकारप्रति नै घात हो। त्यो कुरामा हामी किमार्थ सहमत हुन सक्दैनौँ। दोस्रो, त्यसै गरी अहिले प्रदेश सीमाङ्कन को हेरफेर गर्ने नाउँमा प्रस्तावित 5 नम्बर प्रदेशलाई, यो 5 नम्बर प्रदेशलाई टुक्र्याउने, यसका 5वटा पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान र रोल्पालाई अलग गर्ने र बर्दियादेखि नवलपरासीसम्म एउटा छुट्टै मधेस प्रदेश बनाउने खालका खिचडीहरू पकाउन खोजिँदैछ। यो कसको माग हो? यो प्रदेशमा पर्ने 12वटा जिल्लामध्ये कि कुनै जिल्लाको सांसद, एकजना कोही सांसदले यो चाहिँ क्षेत्रलाई अलग गर्नु पर्यो भनेर भनेको छ? यी क्षेत्रका, यी 12वटा जिल्लाहरूका कुनै राजनीतिक दलहरूले त्यसो भनेका छन्? यहाँका जनताको जनमत कतै अभिव्यक्त भएको छ? जनताले हामी अलग हौँ, पहाड र अलग मधेस चाहिँ हामी अलग गर्न चाहन्छौँ भनेर कोही कतै अभिव्यक्त गरेको छ? छैन। यहाँका जनताको चाहना होइन। सर्लाहीमा चुनाव हारेका मान्छेहरू, सप्तरीमा चुनाव हारेका मान्छेहरू या सुनसरीमा चुनाव हारेका मान्छेलाई कसले दियो अधिकार 5 नम्बर प्रदेश टुक्रिनुपर्छ भनेर भन्ने? यो अहिले तत्काल 5 नम्बर प्रदेशलाई पहाड र तराई मधेस अलग गर्ने, अनि पछाडि बिस्तारै कैलाली कञ्चनपुर र झापा मोरङ सुनसरीलाई पनि अलग गरेर कम्प्लिटली काँक्रा चिरे जस्तो पहाड र मधेसलाई अलग गर्ने एउटा चाहिँ षड्यन्त्रको एउटा अङ्ग हो, जसलाई नेकपा एमाले कुनै पनि हालतमा साथ दिन सक्दैन।